महिनाको 3 लाख प्लस कमाउन सकिने यो घर जुन चाहिँ अब जापान कोरियामा बसिराख्नु भएको छ भने तपाईँहरूले अब अथवा अरूले पनि पैसा कमाउने हिसाबले चाहिँ घरमा लगानी गर्ने सोच्नु भएको छ भने यो घर चाहिँ तपाईँहरूको लागि उपयुक्त हुन्छ। यसमा के के छ सर र हेरौँ है त। यसमा चाहिँ यो ग्राउन्ड फ्लोरमा चाहिँ पुरै यो सपको लागि चाहिँ स्पेस रहेको छ। यो 47 फिट 10 इन्च बाई 30 फिटको चाहिँ यो यति धेरै स्पेस रहेको छ। यो भनेको चाहिँ करिब 1440 स्क्वायर फिट जति चाहिँ हुन्छ। र अब यसरी यो कमर्सियल रूपमा दिँदा चाहिँ हाम्रो पर स्क्वायर फिटको रेट नै मन्थली 100 चाहिँ हुन्छ। लगभग अहिलेको मार्केटमा चाहिँ यही नै रहेको छ। यसरी अब 1,40,000 जति चाहिँ यो स्पेस ग्राउन्ड फ्लोरको यो सपलाई अथवा विभिन्न खालको अब यहाँ मिनी मार्टहरू हुन सक्यो अथवा चाहिँ सानो खालको केही क्याफेहरू हुन सक्यो अथवा होटलहरू यस्तोलाई पनि दिन मिल्ने खालको चाहिँ यो स्पेस रहेको छ। यसरी निर्माण गर्न सकिन्छ। र अब यसको फर्स्ट फ्लोरमा गइसकेपछि चाहिँ योभन्दा पनि अझै ठुलो यो अब 53 फिट 10 इन्च बाई यो 30 फिट 10 इन्चको चाहिँ यति ठुलो स्पेस रहेको छ। यसमा चाहिँ अब यो साइडमा कमन टोयलेट चाहिँ रहेको छ ग्राउन्ड फ्लोरकै उसमा। र अब यसमा चाहिँ ग्राउन्ड फ्लोरदेखि नै यो मेन डोर चाहिँ साइडमा रहेको छ र अब यो भर्याङ पनि साइडमै रहेको छ। यसरी अब यताको स्पेस चाहिँ पुरै कमर्सियल युज गर्न सकियो, साइडबाट चाहिँ माथिल्लो स्पेसहरूमा जान सकियो। अब यसमा पनि यो चाहिँ अफिस बनाउन, अफिसमा रेन्टमा दिने अथवा तपाईँ बाहिर बसेर आउनुभएको छ, केही स्किल छ भने चाहिँ आफ्नै अफिस पनि सञ्चालन गर्न सकिने अथवा यो करिब 1600 स्क्वायर फिटको चाहिँ तपाईँले यो कमर्सियल युजको लागि रेन्टमा दिनुभयो भने चाहिँ 1,60,000 चाहिँ लगभग यो तलाबाट मन्थली इन्कम गर्न सक्नुहुन्छ। 100 पर स्क्वायर फिट चाहिँ हाम्रो यो कमर्सियल रेन्टको चाहिँ यो प्राइस रहिरहेको छ। त्यही भएर अब तपाईँले यो दुईवटा तलाबाट मात्रै 3 लाख प्लस चाहिँ मन्थली इन्कम लिन सक्नुहुन्छ। र अब अझै माथिल्लो तलामा गइसकेपछि चाहिँ यहाँ 3 बिएचकेको स्पेस रहेको छ। एउटा बेडरुम, दुईवटा बेडरुम र यो चाहिँ मास्टर बेडरुम, अट्याच टोयलेट सहितको चाहिँ मास्टर बेडरुम रहेको छ। त्यसै गरी अब यता ठुलो 17 बाई 22को यो लिभिङको स्पेस रहेको छ। यता अब ठुलै खालको यो किचन डाइनिङको पनि स्पेस रहेको छ। र अब हरेक रुममा चाहिँ यसरी बाहिरपट्टि बाल्कनीहरू पनि रहेको छ। यसरी अब यो चाहिँ तपाईँले रेन्टमा दिन पनि सक्नुहुन्छ अथवा ठुलो फ्यामिली छ भने चाहिँ तपाईँहरू आफू बस्न सक्नुहुन्छ अथवा तपाईँको सानो फ्यामिली छ अहिले चाहिँ बाआमा यहाँ एउटा कोठामा बस्दै गर्ने, पछि अब आफू आएपछि अर्को रुममा बस्नको लागि चाहिँ यसरी 2 बिएचकेको स्पेस टपमा पनि बनाउन सक्नुहुन्छ। यसमा पनि अब यो ठुलै साइजको यहाँ किचन रहेको छ, लिभिङ रहेको छ, एउटा कमन टोयलेट यता पनि रहेको छ। र अब यसमा चाहिँ यो लोवर टेरेस अथवा यति स्पेस चाहिँ यो माथि टपमा जाने चाहिँ यहाँ यस्तो गोलो खालको भर्याङबाट चाहिँ जान सकिन्छ। र अब यसको एरियाको कुरा गर्दा चाहिँ 1532 स्क्वायर फिट, करिब अब 6 आनाभन्दा पनि बढी जग्गामा चाहिँ बनेको यस्तो खालको स्पेस बनाउनु भयो भने चाहिँ तपाईँले अब यो कमाउने हिसाबले नै अलिकति यसमा अब आफैले केही मिट सपहरू गर्ने अथवा चाहिँ अन्य केही सानो खालको पसलहरू गर्ने अथवा चाहिँ माथिल्लोमा यो अफिसहरू सञ्चालन गर्ने हिसाबले यस्तो सेमी कमर्सियल खालको बिल्डिङ प्लान गर्नुभएको छ भने चाहिँ यस्तो उपयुक्त हुन्छ। र अब यसलाई बनाउँदा चाहिँ कति खर्च लाग्छ, टोटल यसको कस्ट ब्रेकडाउन। त्यसै गरी अब यो चाहिँ अब तपाईँले पुरै पैसा अहिले छैन भने पनि होम लोन लिएर बनाउनको लागि चाहिँ कतिसम्म तपाईँले होम लोन लिन सक्नुहुन्छ, यस्तो विस्तृत यो फाइनेन्सियल एनालाइसिस हामीले अर्को भिडियोमा ल्याउनेछौँ। यदि तपाईँलाई अब यसको बारेमा अझै जान्नु मन छ, अझै यसमा अब अरू के के चाहिँ यसमा अप्सनहरू हुन्छ, अरू थुप्रै डिजाइनहरू, यो चाहिँ टाइप 2 भयो, यसबाहेक अरू डिजाइनहरू पनि यस्तोको लागि चाहिँ इन्ट्रेस्टेड लेख्नु।